स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने, हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने, हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काइदिनु पर्ने, हिँडाइदिनु पर्ने। कवि भूपी शेरचनले 2027 सालमा लेखेको कविता क्यारम बोर्डका गोटी जस्तै छ देशको नियति। हाम्रा नेताहरू आफैमा मिल्न सक्दै सक्दैनन् र मिलाइदिनुपर्छ, त्यो पनि अरूले नै। तर संयोगले यसपटक सर्वोच्च अदालतको आदेशपछि सबै पार्टीका नेताहरू एक ठाउँमा उभिने अवस्थामा आइपुगेका छन्। मङ्सिर 14 गते सरकारले संसदमा संविधानको दोस्रो संशोधन विधेयक दर्ता गराएपछि गाली गौलोज, आरोप प्रत्यारोपको लामो श्रृङ्खला चलाएका नेताहरू एक ठाउँमा उभिने अवस्थामा आइपुगेका छन्। तर त्यो पनि कति टिक्छ यकिन छैन। संशोधनपछि सडक आन्दोलनमा उत्रेको प्रमुख प्रतिपक्षी दल एमालेलाई सर्वोच्चको आदेशले संसद खोल्न बाध्य बनाएको छ भने सत्तारूढ दल माओवादी केन्द्र र कङ्ग्रेसलाई पनि एकलौटी ढङ्गले अगाडि नबढ्न सचेत गराएको छ। र आजको पावर न्युज आइतबारबाट खुल्ने संसदबारे केन्द्रित छ।
आरोप प्रत्यारोप र गालीगलौज केन्द्रित राजनीतिलाई छाडेर सहमतिको राजनीतिमा जान दलहरूलाई दबाब परेको छ। सर्वोच्च अदालतको सोमबारको फैसलापछि मङ्सिर 14 गतेदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल एमाले पछाडि हटेको छ भने सत्तारूढ दल माओवादी केन्द्र र कङ्ग्रेसलाई पनि सहमति गर्न दबाब परेको छ। र अन्ततः मङ्सिर 14 गते संसदमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि अवरुद्ध बनेको संसद खुल्ने भएको छ। संसद खुलाउने सहमति। एक महिनादेखिको जारी संसदको गतिरोध हट्ने भएको छ। सभामुख ओन्सरी घर्तीले बोलाएको शीर्ष नेता सहितको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसद सुचारू गर्ने विषयमा सहमति भएको हो। दलहरूबीच सहमति भएपछि मङ्गलबार 1 बजेका लागि बोलाइएको संसद बैठक सूचना टाँस गरी पुस 24 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ। दलहरूबीच भएको सहमति अनुसार प्रमुख प्रतिपक्षसहित 9 विपक्षी दलले 22 गते राजधानीमा विरोध सभा सम्पन्न गर्न दिने गरी सहमति भएको हो। तत्काल सहमति गर्दा विरोध सभाको औचित्य नहुने भन्दै विपक्षीको विरोध सभापछि संसद बैठक बोलाइएको हो। कार्यव्यवस्था समितिको बैठकमा विपक्षीको विरोध सभापछि पुस 24 गते बस्ने संसद बैठक सुचारू गर्ने विषयमा दलहरूबीच सहमति भएको छ।
सधैँ झैँ बोलिराखेको जस्तो आज पनि निकासको लागि राजनीतिक दलको सहमति बिना चाहिँ अर्को विकल्प हामीले खोज्न हुँदैन र यसैमा म प्रयासरत छु र उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। मैले मात्रै होइन, उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ। यो सकारात्मक पक्ष हो। ढिलाइ भएको छ, त्यो नकारात्मक पक्ष हो। र जसरी चाहिँ अदालतको फैसला आयो, अदालतको फैसला आइसकेपछि हामीले गर्ने निर्णय भनेको सक्यौँ हामीले विषयमा सहमति गरेर अगाडि बढ्छौँ, सकेनौँ भने हामी प्रक्रियामा सहमत भएर अगाडि बढ्छौँ। र हामीलाई त एउटा बाटो त निर्धारण भइसकेको छ नि। त्यसैले उहाँहरूले मलाई भन्नुभएको कुरा चाहिँ हामी विषयमै सहमति गर्छौँ भन्ने हो। अहिले चाहिँ विषयमा सहमति उहाँहरूको बन्न सकेन भने हामीले हाउसमा हुने निर्णय जनमतको आधारमा प्रतिनिधित्व गर्ने मान्य सदस्यहरूको जुन निर्णय हुन्छ त्यो निर्णय त हामी सबैले मान्नु पर्यो नि। त्यसैले उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। यदि त्यो हुन सकेन भने उहाँले प्रक्रियामा सहमति गर्नुहुन्छ।
दलहरूबीच सर्वोच्चको फैसलालाई ध्यानमा राखेर सरकारले प्रदेश सीमा परिवर्तन गर्ने विषयसँग सम्बन्धित संविधान संशोधन विधेयक सरकारले फिर्ता लिने र बाँकी विषयमा एमाले लगायत विपक्षी दलले सहयोग गर्ने सहमति भएको छ। सर्वोच्च अदालतले संसदीय प्रक्रियामा रहेको विषयमा सांसदहरूले आफ्नो दृष्टिकोण प्रयोग गर्न नपाउँदै न्यायपालिकाबाट प्रक्रिया नै रोक्ने गरी आदेश गर्न उचित नहुने फैसला गरेपछि प्रमुख प्रतिपक्ष संसदमा दर्ता भएको संशोधन प्रस्ताव प्रक्रियामा लैजान सहमत भएको हो। एमाले स्थायी कमिटिको बैठकले सर्वोच्चको फैसलाको स्वागत गर्ने निर्णय गरिसकेको छ। सभामुख ओन्सरी घर्ती मगरले सर्वोच्च अदालतको आदेशसँगै व्यवस्थापिका संसदको गतिरोध अन्त्य गर्ने बाटो खुलेको बताइन्। आइतबार बस्ने संसदको बैठक अघि सबै दलहरू एउटा निर्णयमा पुग्ने विश्वास उनको छ। संसद भवन स्थित आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख ओन्सरीले कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूले सर्वोच्च अदालतको आदेशलाई सम्मान गर्दै अघि बढ्नेमा सहमत भएको जानकारी गराइन्। सत्तारूढ र विपक्षी दलहरूले संसद खुलाउनको लागि केही दिनको समय माग गरेकाले मंगलबारको बैठक नबसेर आइतबारको लागि बोलाइएको उनको भनाइ छ।
होइन, यो त अब स्पष्टै रूपमा लास्ट लाइनमा तपाईँले हेर्नुभयो भने यो चाहिँ जुन विधेयक अगाडि बढेको छ त्यसलाई चाहिँ रोक्ने भनेरै हो नि त मुद्दा परेको त। त्यो अन्तरिम आदेश गरिरहनु परेन भनेपछि हामीले स्पष्टै बुझ्नुपर्छ, हामी चाहिँ आफ्नो प्रक्रियामा अगाडि बढ्न सक्छौँ। खालि राजनीतिक दलहरूको सहमति के हुन्छ भन्ने कुराले निर्धारण गर्ने कुरा हो। यसको लागि हामी प्रयास गरेका छौँ, गर्दैछौँ। अदालतले जुन फैसला गरेको छ यो फैसलाको बारेमा समेत पनि हामी चाहिँ बसेर यसमा चाहिँ के गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ भन्ने पनि सन्दर्भ उहाँहरूले एकदमै 1, 2, 3 भनेरै भन्नुभएको छ। त्यसैले यसलाई चाहिँ समय आवश्यक परेको हुनाले हामीले 24 गते बैठक लगेका छौँ र यो बैठकमा चाहिँ कुनै न कुनै निष्कर्ष दिन्छ। अदालतले त अब निर्णय गर्ने अधिकार संसदलाई नै दियो, हामी हाम्रो निर्णय गर्न सक्छौँ। राजनीतिक दलहरूले यसको बारेमा सल्लाह गर्नलाई नै मलाई चाहिँ समय माग गर्नुभएको हो।
सरकारले मङ्सिर 14 गते संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि संसद बैठक निरन्तर अवरुद्ध भइरहेको छ। पूर्व सांसद बुद्धरत्न मानन्धरको शोक प्रस्ताव पारित गरेर मात्रै एकपटक बैठक बस्यो। मङ्सिर 16, मङ्सिर 17, मङ्सिर 19, मङ्सिर 22 तथा पुस 4, पुस 13, पुस 14 र पुस 18 गतेको बैठक विपक्षी दलहरूले अवरुद्ध गरेका थिए भने मङ्सिर 30, पुस 7, पुस 10, पुस 18 र पुस 19 गतेको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। पुस 12 को बैठक भने पूर्व सांसद बुद्धरत्न मानन्धरको शोक प्रस्ताव पारित भई स्थगित भएको थियो। एमाले भन्छ अब संसद खुल्छ। नेकपा एमालेको लामो समयदेखि अवरुद्ध संसद बैठक खुलाउन सहमत भएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेश बमोजिम संशोधन प्रस्ताव फिर्ता लिन सत्तासीन दलहरूलाई आग्रह गरेको एमाले अवरुद्ध बैठक खुलाउन तयार भएको हो। व्यवस्थापिका संसद भवन बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले संविधान संशोधनको प्रस्तावका सम्बन्धमा सर्वोच्चले गरेको निर्णय स्वागतयोग्य रहेको दावी गर्दै सरकारलाई संशोधनको प्रस्ताव फिर्ता लिन अनुरोध गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतको निर्णयपछि सीमाङ्कन हेरफेर नहुने पुष्टि भएकाले संशोधन प्रस्ताव फिर्ता लिन सरकारलाई आग्रह गरिने बताए। सदनको अवरोध खोल्ने बारे प्रतिपक्षी गठबन्धन र अन्य दलहरूसँग छलफल गर्ने र सहमतिमा ल्याएर आइतबारको बैठक अघि बढाइने स्पष्ट उनको भनाइ छ।
हामीले संसद शक्ति पृथकीकरणको सिद्धान्तलाई कहिल्यै चुनौती गरेका होइनौँ। हामीले व्यवस्थापिका संसद वा सर्वोच्च जनप्रतिनिधि संस्था अथवा अहिलेको रूपान्तरित व्यवस्थापिका छलफल गर्ने थलो होइनन्, यिनले छलफल गर्न पाउँदैनन्, यी संविधान संशोधन गर्ने थलो होइनन्, संविधान संशोधन सम्बन्धी छलफल गर्ने थलो होइनन्, थलो अन्तै हुन्छ भन्ने कहिले पनि तर्क गरेका होइनौँ। तर राष्ट्रिय हित विपरीतका कुराहरू आउन हुँदैन भन्ने कुरा हो र संविधान विपरीतका कुराहरू आउन हुँदैन भन्ने कुरा हो। संवैधानिक प्रश्नमा संविधान सम्मत भएन, त्यसकारण रोकी पाऊँ भन्ने उसले दिएको थियो। हिजो सम्बन्धमा केही आदेश जारी भयो, त्यसले हाम्रो राजनीतिक दृष्टिकोण ठिक छ त्यसलाई अझ पुष्टि गर्यो। संवैधानिकताको प्रश्नमै पनि प्रदेश सभाको अनुमति बिना संविधानको धारा 174 को 4 अनुसार प्रदेश सभाको सहमति बिना गरिने कुराहरू संविधान सम्मत नहुने र त्यस्तो निर्णय भएमा असंवैधानिक हुने र त्यो पुनर्विचार गर्ने र बदरभागी हुने त्यो कुरा सर्वोच्च अदालतको स्पष्ट रूपमा आएको छ। तसर्थ हामीले भनेको कुरा बिल्कुलै उचित रहेछ भन्ने कुरा स्पष्ट भएको छ। अब सर्वोच्च अदालतले छलफलको थलो, त्यहाँ त छलफलै भएको छैन, छलफलको थलो त्यो भनेर भन्नु भनेको बिल्कुलै स्वाभाविक कुरा हो। हामीले छलफल थलो यो होइन भनेका होइनौँ, छलफलको थलो यो हो, तर जुन ढङ्गले अगाडि बढ्यो, बढ्न चाह्यो, जे उद्देश्यका साथ त्यो कुरा अनुपयुक्त छ, त्यस हुन सक्दैन, यो असंवैधानिक छ हामीले भन्यौँ, त्यो पुष्टि भयो।
बैठकमा अध्यक्ष ओलीले सर्वोच्चको आदेश स्वागत योग्य भए पनि पुस 22 गते गर्ने भनिएको आमसभा भने यथावत रहने बताएका थिए। यसअघि एमाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक असंवैधानिक भन्ने एमालेको ठहरलाई सर्वोच्च अदालतको फैसलाले पुष्टि गरेको निष्कर्ष निकालेका थिए। अध्यक्ष ओली निवास बालकोटमा बसेको स्थायी कमिटी बैठकले प्रदेश सभाको सहमति बिना प्रदेशको सीमाङ्कन हेरफेर हुन सक्दैन भनी संविधानमा उल्लेखित व्यवस्था र एमालेको अडानलाई सर्वोच्चको सोमबारको फैसलाले पुष्टि गरेको निष्कर्ष निकालेको हो। एमाले सर्वोच्चको फैसलालाई ध्यान दिँदै संशोधन प्रस्ताव फिर्ता लिन सरकारको गम्भीर ध्यानाकर्षण गर्ने निर्णय गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष वामदेव गौतमले प्रदेशको सीमाङ्कन फेरबदल गर्ने निर्णय प्रदेश सभा बिना सम्भव नभएको पार्टीको मान्यतालाई सर्वोच्च अदालतले पुष्टि गरेको भन्दै सीमाङ्कन फेरबदल गर्ने गरी ल्याएको संशोधन प्रस्तावको औचित्य समाप्त भएको दावी गरेका थिए।
राष्ट्रको विरुद्धमा जसरी पनि तराई र पहाडलाई अलग गर्न पर्ने, त्यसको कुनै जवाफै नदिने, किन चाहिँ अलग गर्नु पर्यो? यसको कुनै तर्क छैन उहाँहरूसित। त्यसको हामीले अर्थ लगाएका छौँ, कि त्यो 2 नम्बर प्रदेश पहाड नभएको छ, अब 5 नम्बर पनि पहाड नभएको हुन्छ, त्यसपछि 7 नम्बर पनि पहाड नभएको हुन्छ र 1 नम्बर पनि पहाड नभएको हुन्छ। त्यसको निम्ति उहाँहरूले यो काम सुरु गर्नुभएको थियो, त्यसलाई हामीले रोक्न सफल भएका छौँ। त्यसबाट हामीले विरोध गऱ्यौँ, हाम्रो कुरो नसुनेपछि हामीले अवरोध गरेका हौँ। अब सर्वोच्च अदालतले समेत हामीले अगाडि सारेको विषयलाई अत्यन्त गम्भीरताका साथ लिएर फैसला सुनाइसकेपछि हामीले अवरोध गरिरहनु पर्ने आवश्यकता छैन।
आजको बैठक चल्छ संसद 1 बजेको।
होइन, त्यो त सभामुखले सरकारले निर्णय गर्ने हो। हाम्रो बिचमा छलफल हुन्छ, हामी सत्तापक्षसित पनि हामी छलफल गर्छौँ।
सत्तारूढ निर्वाचन गराउने सुरमा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस भने निर्वाचनमा केन्द्रित हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक दलहरूबीच छिट्टै समझदारी हुने विश्वास व्यक्त गर्दै उनले सरकार अहिले सबै पक्षलाई समेटेर निर्वाचन गराई राजनीतिक स्थिरता कायम गर्न लागि परेको बताए। झापाको बनियानीमा मंगलबार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत धान खेतीको सुपर जोनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू सदन खुलाउन सबै दलहरूसँग संवादमा जुटेको बताए।
प्रधानमन्त्रीको हैसियतले तपाईहरुले देख्नु भएको छ, म रात दिन खटेको चाहिँ छु। यो पटक म पहिला जस्तो राजनीतिक झगडा गर्नतिर लागेको छैन। पहिला मैले अलिअलि ढङ्ग नपुगेकै ठान्छु मेरो, अहिले म त्यतापट्टि छैन। सबैलाई कसरी मिलाउने, मधेसलाई पनि के गरी मिलाउने, पहाडलाई हिमाललाई पनि, सबै राजनीतिक दलहरूलाई पनि, र निर्वाचनतिर लगेर राजनीतिक स्थिरता कसरी कायम गर्ने र विकास निर्माणलाई गति कसरी दिने। तपाईँले हेर्नुभयो भने मेलम्चीदेखि लिएर सिक्टा रानी जमरा कुलरियादेखि तपाईँ चमेलिया हिल्साको पुल उद्घाटनदेखि दोधारा चाँदनीको सुक्खा बन्दरगाह कृषि आधुनिकीकरणको यो कार्यक्रमदेखि किमाथाङ्गा नै पुगेँ म चाहिँ।
यता कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढानीलकण्ठमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदको गतिरोध अन्त्य गर्न एमाले सकारात्मक हुनु प्रशंसनीय भएको बताए र निर्वाचन केन्द्रित हुनुपर्नेमा जोड पनि दिए।
यद्यपि हामीहरू चाहिँ भनाइ के हो भनेदेखिलाई अहिलेकै उसमा अझ गरिदियो भने सजिलो हुन्छ चुनावमा जान, झन्झट पनि कम हुन्छ। ठाउँ ठाउँमा अझै विवाद छँदैछ, विवाद कम हुन्छ भन्ने कुरा हो। तर हाम्रो पार्टी जस्तो सुकै अवस्था पनि चुनाव हुनुपर्छ भन्ने चाहिँ छ, चाहे तहको होस् चाहे इकाइको होस्। किनभने यो माघ 7 गतेभित्र भन्ने मङ्सिरभित्र भन्नुहोस् न, पुसमा त हुँदैन भयो, मङ्सिरभित्र तिनवटा निर्वाचन भइसक्नुपर्छ, स्थानीय निर्वाचन, प्रान्तीय र चाहिँ नि सङ्घीय निर्वाचन भइसक्नुपर्छ। किनभने स्थानीय निकाय स्थानीय तहकाबाट पनि उसले राष्ट्रिय सभामा भोट हाल्ने अधिकार भएको हुनाले तिनटै तहको चुनाव जरुरी छ। त्यसैले चाहिँ हाम्रो पार्टी तिनटै तहको चुनाव टाइममै सक्नुपर्छ भन्ने छौँ। त्यसैले माघ 7 गतेभित्र तिनटै चुनाव भइसक्यो भनेदेखिलाई पूर्ण रूपमा यो संविधानको कार्यान्वयन हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ।
दर्शकवृन्द, जबरजस्त भए पनि दलहरू अहिले एक ठाउँमा आइपुगेका छन् र अबको एकमात्र निकास भनेको निर्वाचन हो। त्यसैले 2074 साल माघभित्र 3 तहको निर्वाचन गरिसक्नुपर्ने दलहरूलाई बाध्यता छ।
बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी दलहरू निर्वाचन केन्द्रित बनुन् भनिरहेका छौँ। अब प्रस्तुत गर्छौँ अबको निकास निर्वाचन नै हो र जबरजस्त भए पनि दलहरू निर्वाचन केन्द्रित बन्न जरुरी छ। यो हेर्नुहोस्।
हामी दलको बैठकबाट 22 गते जुन आन्दोलन हुँदैछ, हामी एउटा प्रदर्शन गर्दैछौँ, जनप्रदर्शन सफल पार्न हामी सबै सक्रियताका साथ लाग्छौँ। तेस्रो कुरो। चौथो कुरो, हामी सहकार्यमा छौँ अरू दलहरूसँग पनि। 9 दलको सहकार्यलाई हामी त्यसै गरी अगाडि बढाउँछौँ र अघि बढ्छौँ। अर्को कुरो, 5 नम्बर प्रदेश र अन्यत्र जनता जहाँ जहाँ राष्ट्रिय संविधानको व्यवस्थाको पक्षमा रत हुनुहुन्छ, ती आन्दोलनमा फेरि पनि ऐक्यबद्धता छ, साथ सहयोग छ। यी कुराहरूमा हामी र मलाई लाग्छ यी भावनाहरूका साथ हामी अरू थप कुराहरू सत्ता पक्षसँग पनि गर्छौँ।
इन्डेफिनिट पिरियडका लागि, अनिश्चितकालका लागि संसद चल्न नदिने, बन्द गर्ने कुरा चाहिँ उचित होइन त्यो। र अघि पार्टीभित्र पनि त्यसमा चाहिँ छलफल भइरहेको छ। मलाई विश्वास छ यसले संसदीय व्यवस्था माथि नै प्रश्न चिन्ह लाग्दछ यदि संसद नै नखुल्ने हो भने। त्यसकारण मलाई विश्वास छ त्यो चाहिँ प्रजातन्त्र लडिरहेको पार्टी, संसद व्यवस्थामा काम गरेका पार्टीले संसदीय व्यवस्था मर्यादा अनुकूल उहाँले हाउस खोल्नुहुन्छ भन्ने विश्वास छ मलाई। त्यस्तो केही सङ्केत पनि पाएका छौँ हामीले हिजोको भेटमा।
विचार रहँदासम्म, निष्कर्षमा नपुग्दासम्म ती विचारहरू फेरि पनि छलफल भइरहन्छन् र हामीले कुर्नुपर्ने र हामीले चाहिँ अब रिजल्टमा हेर्नुपर्ने त निष्कर्ष हो। त्यसैले त्यो निष्कर्ष आउन बाँकी नै भएको हुनाले विभिन्न अप्सनहरू छन्।
स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको झण्डै 2 दशक बितिसक्यो। जननिर्वाचित प्रतिनिधि नभएकै कारण स्थानीय निकाय अहिले भ्रष्टाचार र अनियमितताको अखडा बनेको गुनासो पनि बढिरहेका छन्। स्थानीय तहलाई कतिपयले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने थलो बनाइरहेका छन्। त्यति मात्रै होइन, यसबाट कर्मचारी तन्त्रमा अस्तव्यस्तता निम्तिरहेको छ। सरकारले स्थानीय तह पुनर्संरचनाको लागि एक प्रकारको प्रक्रिया अघि बढाए पनि अझै स्थानीय तह निर्वाचन हुने निश्चित छैन। स्थानीय निर्वाचनको विषयमा दलहरू नै अन्यलमा छन्। त्यसो त कसैले पुरानै स्थानीय संरचनाको निर्वाचन भनिरहेका छन् भने कतिपयले नयाँ संरचनाको स्थानीय तहको निर्वाचन मागिरहेका छन्। राजनीतिक दलहरूको यस्तो नौटंकीका कारण दिग्भ्रमित भइरहेका सर्वसाधारण जनताहरू एक दिन त स्थानीय निर्वाचन होला नि भन्ने झिनो आशामा छन्। स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको पहिलो खुड्किला हो भन्ने कुरामा दुई मत छैन, तर राजनीतिक दलहरू निर्वाचनमा जाने भन्दा पनि आआफ्नो हट बोकेर बसिरहेका छन्, जसको मार भने स्थानीय तह र आम सर्वसाधारणलाई परिरहेको छ। अहिलेको संविधानको 2074को माघ महिनासम्म स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन नगराएसम्म यो संविधानको कार्यान्वयन भएको मानिने छैन र संविधान आफै पनि अपूर्ण रहनेछ। तर राजनीतिक दलहरूबीच बढ्दै गएको दूरीका कारण समय सीमामै निर्वाचन सम्पन्न गराउने काम भने फलामको चिउरा चपाउनु जस्तै भएको छ। सर्वोच्च अदालतबाट संसदले नै जारी राजनीतिक गतिरोध अन्त्य गर्ने आशयको आदेश आएपछि दलहरू नयाँ विकल्प खोज्न बाध्य भएका छन्। मङ्गलबार सर्वोच्चको फैसलालाई सत्तापक्ष र विपक्षी दलहरूले औपचारिक रूपमै स्वागत गरेसँगै राष्ट्रिय राजनीतिमा नयाँ वातावरण सिर्जना भएको छ। तर यदि संविधान अनुकूल निर्णय नभएमा न्यायिक पुनरावलोकनको माध्यमबाट अमान्य घोषित गर्ने बाटो समेत रहेको सर्वोच्चले प्रस्ट्याएपछि त्यसलाई सत्तापक्ष र प्रतिपक्षले कुनै न कुनै रूपबाट आफ्नो रटान कायम राख्न प्रयासरत देखिन्छन्। यस्तै अवस्था हो भने समस्या समाधान हुने सम्भावना टर्दै जाने निश्चित छ। तसर्थ समस्या समाधानमा एकमत भएर त्यसका लागि पनि सत्तापक्षीय दलहरूलाई सहज छैन। तर दलहरूबीच सहमति नभएमा अब टेबुलबाटै छिनोफानो गर्ने मत भने अब नजिक हुँदै गएको छ। यति बेलाको आवश्यकता भनेको दलीय सहमति नै हो। त्यसैले सत्तारूढ र प्रतिपक्षी दुवैले आपसी संवादकै माध्यमबाट समस्याको समाधान गर्न जरुरी देखिन्छ। त्यसपछि स्वत मुलुकको निर्वाचनको तय गर्ने बाटो खुल्नेछ र देशले निकास पाउनेछ।
दर्शकवृन्द, 2027 सालमै कवि भूपी शेरचनले देखेको देशको नियति अहिले पनि नेपाली जनताले भोगी नै रहेका छन्। त्यसैले दलहरू आफ्नो बलले मिलुन् र सहमति गरेर देशलाई निकास देऊन् भन्ने आम मानिसको अपेक्षा छ, तर बारम्बार यो अपेक्षामा कुठाराघात हुँदै आएको निर्मम सत्य छ र यसतर्फ नेताहरू सचेत र सजग बनुन्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।